हामी दार्जिलिङ म्युनिसिपालिटी बोर्डको बिहाफमा आज प्रेसमा केही कुराहरू राख्न गइरहेको छ। म Sitam Lama, ward councillor Darjeeling, ward councillor ward number 19, Nitish Gurung, हाम्रो जमिनदारी एमआइसी उहाँ विष्णु मल्ल, हाम्रो फाइनेन्स एमआइसी यहाँ हाम्रो जोशी शेर्पा, हाम्रो बिल्डिङ डेपुटी इन्चार्ज। कुरा चाहिँ के राख्न गइरहेको छ भने हिजो 24/7/2026मा दार्जिलिङ नगरपालिकामा एउटा बिओसी मिटिङ भएको थियो, बोर्ड अफ काउन्सिलर्स। त्यो मिटिङमा चाहिँ धेरैवटा एजेन्डाहरूमा राम्रोसँगले छलफल भयो। अनि एजेन्डा नम्बर 68मा दुईवटा बिल्डिङको 68 होइन
64।
64मा दुईवटा LB 15 र LB 16को छलफल हुँदाखेरि चाहिँ हाम्रो केही नगर पार्षदहरूलाई चाहिँ अलिकति अनसेटिस्फाइड भएछ है, र उहाँहरू प्रेसमा गएर अलिकति बोल्नुभयो। त्यसको क्लियरिफिकेसनमा चाहिँ आज हामीले यो सानो बडेको तपाईँहरूलाई बोलाएर बाइट दिनुलाई बोलाएको। यसको बारेमा क्लियरिफिकेसन चाहिँ यहाँ हाम्रो नीतिश गुरुङज्यूले वृत्तान्त रूपमा दिनुहुन्छ।
हिजो 24 जुलाईको दिन 2:30मा यस दार्जिलिङ नगरपालिका हलमा BOC board of councillors meeting भएको थियो है। र बोर्ड अफ काउन्सिलर्स मिटिङमा एकदम राम्रोसँगले भयो, डिस्कसन कन्सिडरेसन एकदम सबैजनाले सहमति जनाइदिनु भयो है। र लास्टसम्म पनि हामीले जति पनि एजेन्डा हालेको थियौँ सबै एजेन्डामा सबैजनाले बुझेर नै सहमति जनाएर जुन प्रकारले हाम्रो सेक्रेटरी म्याम हुनुहुन्छ उहाँले अप्रुभ गर्नुभएको थियो है। तर यो बिओसी सकेर चेयरम्यानको च्याम्बरमा गएर यो एजेन्डा चाहिँ हुँदैन भनेर उहाँहरूले जुन प्रकार तरिकाले चेयरम्यानलाई प्रेसराइज गरेर सेक्रेटरी म्यामलाई बोलाएर उहाँहरूले यो चाहिँ काट्नुहोस् भन्ने चाहिँ त्यो अलिकति उचित रहेन। र हाम्रो पक्षबाट चाहिँ त्यही नै छ कि हाम्रो जति पनि बोर्ड अफ काउन्सिलर्समा प्रेजेन्ट हुनुभएको थियो हाम्रो अफिसर्सहरू, हाम्रो काउन्सिलर्सहरू सबैजनालाई नै याद छ कि हामीले जति पनि एजेन्डा हालेको थियो त्यो सबै नै अप्रुभ भएको छ। र एक दुईवटा अनअथराइज बिल्डिङको जुन डिस्कसन भएको छ त्यो चाहिँ हाम्रो नेक्स्ट बिओसीमा जब यो एओ साहब आउनुहुन्छ र सिआइसीमा इओ साहब आउनुहुन्छ त्यस पछाडि खालि हामीले छलफल गर्ने भन्ने हाम्रो नीति रहेको छ भन्ने सबैजनालाई जानकारी गराउन चाहन्छु। किनभने यो एकदमै पब्लिकलाई मिसकन्सेप्सन गइरहेको छ कि दार्जिलिङ नगरपालिकामा यस्तो भइरहेको छ भनेर। र यो चाहिँ हामी क्ल्यारिफाई गराउन चाहन्छौँ कि यो सबै एजेन्डा हिजो सबैजनाको सहमतिमा नै अप्रुभ भएको हो भन्ने हामी तपाईँलाई जनाउन चाहन्छौँ।
जस्तै यो LB 15 LB 16लाई लिएर चाहिँ हिजोको बिओसी मिटिङमा चाहिँ यसलाई चाहिँ होल्ड गरिनुपर्छ भन्ने यो अपोजिसन बेन्चले राखेको थियो भने, भनौँ भने बिजेपी कमिसनरहरूले राखेको थियो भने, तर अब त्यसलाई होल्ड गरिएको तर बादमा आएर चाहिँ अप्रुभ गरायो भन्ने थियो। फेरि अप्रुभ गराएको होल्ड गरायो, फेरि बादमा फेरि अप्रुभ गरायो भन्ने के हो?
होइन, यो चाहिँ तपाईँको बिओसीमा नै अप्रुभ भएको थियो तर उहाँहरू चाहिँ
तर उहाँहरूको जानकारीमा थिएन भन्ने थियो नि त। पछाडि एप्रुभ भएको हामीले चाल पाएपछि चाहिँ हामीले त्यसको
होइन, अपोजिसनले त जे पनि भन्छ नि, बुझ्नु भएन। रुलिङ पार्टीले के अरे सुनकै डल्ला दिँदाखेरि पनि कुको डल्ला भन्छ नि, बुझ्नु भएन। त्यसले गर्दाखेरि अपोजिसनको बात हामी सुन्दैनौँ, सुन्नुपर्छ, कतिवटा कुरामा हामी सुन्नुपर्छ। तर हामीले जतिजना हिजो बोर्ड अफ काउन्सिलर्समा मेम्बर्सहरू प्रेजेन्ट भएको थियो सबैजनाले सहमति जनायो, अझ पनि थियो त्यहाँनिर काउन्सिलर्सहरू।
तर LB 15 र LB 16मा चाहिँ तपाईँहरूको जति बिल्डिङ कमिटी छ, बिल्डिङ कमिटीमा पनि तपाईँहरूकै कमिटीबाट पनि असन्तुष्ट जाहेर गर्यो भन्ने छ नि।
त्यो त हामीलाई त्यस्तो याद छैन है, अब कसले भन्यो के भन्यो, अब त्यो प्रेसमा त के के भन्छ भन्छ उहाँहरूले। तर हाम्रो सबैजना कमिटीहरू चाहिँ एकदमै सहमति छ, किनभने हामीले जति पनि दार्जिलिङ नगरपालिकाको बिल्डिङहरू बनाउँदैछौँ यो बिल्डिङ चाहिँ हामीले हाम्रो निम्ति बनाएको होइन। यो बिल्डिङ चाहिँ हाम्रो जति पनि हाम्रो own source of fund revenue जेनेरेसनको लागि दार्जिलिङ नगरपालिका राम्रो होस्, हाम्रो स्टाफको स्यालेरी महिनाको 8,000 छ, यो स्टाफको स्यालेरी हामीले बढाउन सकोस्, हाम्रो जति पनि डेली वेजेस स्टाफहरू छ उहाँहरू मर्दाखेरि, उहाँहरू रिटायरमेन्ट हुँदाखेरि चाराना पनि पाउँदैन, उहाँहरूको निम्ति हामीले एटलिस्ट रिटायर हुँदाखेरि 2.5 लाख बनाउन सकौँ, उहाँहरूको अचानक मृत्यु हुँदाखेरि हामी 2.5 लाख बनाउन सकौँ, डेली वेजेसको 8,000को स्यालेरी हामी बढोत्तरी गरेर अझै बढोत्तरी गरेर हाम्रै बोर्डमा हामीले बढोत्तरी गरेर ओन सोर्स अफ फन्ड हामीले रेभेन्यू जेनेरेसन गर्नुपर्छ भन्ने हिसाबले नै हामीले यो बिल्डिङहरू बनाएको हो नि।
तर यो LB 15 र LB 16 चाहिँ यसको विज्ञापन बिना कसको नाममा यो टेन्डर छोडियो र यो कसरी यो अहिले चाहिँ अब नगरपालिकाकै अधीनस्थमा पर्छ कि पर्दैन भन्ने प्रश्नहरू पनि उठिरहेछ।
होइन, हाम्रो यसमा नगरपालिकाकै अधीनमा पर्छ, बुझ्नु 100% पर्छ।
100%
हाम्रोमा कागजपत्र छ, पहिला परेको थिएन, तर आजको दिनमा हामी नगरपालिका बोर्डले 100% दार्जीलिङ नगरपालिकाको जति पनि जमिन थियो त्यो जमिन चाहिँ नगरपालिकाको बोर्डले चाहिँ नगरपालिकामा गाभेर नगरपालिकाकै अधीनमा चाहिँ राखेको तपाईँहरू सबैजनालाई जनाउन चाहन्छु।
तर यो एलबी होइन, विशेष चाहिँ अब अहिले यहाँ चर्चामा आइरहेको चाहिँ LB 15 र LB 16 नै।
हजुर,
LB 15 र LB 16 चाहिँ नगरपालिकाको अधीनस्थबाट चाहिँ हातबाट बाहिर छ भन्ने उहाँहरूको आरोपहरू।
होइन, त्यो हेर्नुहोस्, नगरपालिकाको त्यो चिज हो, नगरपालिकाको एसेट हो एउटा। हामी नगरपालिकाको एसेटै बनाएर इन फ्युचरसम्म राख्न चाहन्छौँ त्यो चिजलाई चाहिँ, किनभने दार्जीलिङ नगरपालिकाको धेरै बिल्डिङ्सहरू छ, कतिजनालाई याद छैन होला, त्यो जो जो बस्दैछ उहाँहरूले आफ्नो अधीनमा बनाइसकेको छ, तर उहाँहरू पनि खुसी नहुँदा हुन्छ। यो बोर्डले त्यो सबै काम गरेर नै जानेछ। नगरपालिकाको अधीनमा भएको एसेट नगरपालिकामै रहनुपर्छ भनेर यो बोर्डले एकदमै कसरत गरेर काम गर्दैछ।
किन बारम्बार तपाईँहरूले सही दिशामा काम गरिरहेको छ र नगरपालिकाकै अन्डरमा त्यो कन्स्ट्रक्सन चलिरहेको छ भने किन चाहिँ बारम्बार त्यो LB 15 LB 16 माथि नै प्रश्नहरू उठिबस्छ, चर्चाहरू चलिबस्छ नि?
यो एउटा
यहाँनिर विपक्षी अन्य राजनीतिक दलहरूले पनि LB 15 LB 16मै त्यहाँनिर तारो भइरहेको छ नि त।
सायद यो उहाँहरूको इच्छा आकाङ्क्षा थियो होला, सपना थियो होला उहाँहरूले बनाउने, उहाँहरूको टेन्युरमा बनाउनु सक्नु भएन। हाम्रो टेन्युरमा भाग्यवश हामीलाई भगवान्ले आशीर्वाद दिएर सबै बोर्डले सपोर्ट गरेर हामीले त्यहाँनिर बनाउनु पायौँ है।
त्यो टाइममा त सामान चाहिँ बन्यो
दार्जीलिङ नगरपालिकालाई के अरे महिनामा 1500 उठ्ने ठाउँमा हामीले लाख लाख रुपियाँ उठाउँदैछौँ भन्दाखेरि अब नगरपालिका अलिकति राम्रो हुन्छ, व्यवस्थित हुन्छ, अलिकति own source of fund revenue generation राम्रो हुन्छ भन्दाखेरि उहाँहरूलाई आँखा चलेको होला भन्ने हामीलाई चाहिँ लाग्छ।
जस्तो अब यहाँनिर LB 15 LB 16 त छँदैछ, त्यो एउटा मेन एउटा चर्चाको विषय बनिरहेको छ।
हजुर
त्यो बाहेक पनि यहाँनिर 3वटा बिल्डिङ कन्स्ट्रक्सन हुँदै थियो, त्यो त तपाईँहरूकै कार्यकालमा त्यो भयो।
हजुर,
त्यो बिल्डिङहरूमा पनि अब यहाँनिर प्रश्नहरू उठिरहेको छ नि। अब त्यहाँनिर विज्ञापन बिना त्यहाँनिर कसरी अहिले त्यहाँनिर दोकानहरू त्यो दिइसक्यो भन्ने कुरो, एकजना मान्छेको साथमा चाहिँ 4वटा 5वटा 6वटा 7वटासम्म पनि नाम आइरहेको छ भन्ने छ।
हेर्नुहोस्, हामीले हिजो यो होइन, यस्तो हुन्छ कि जब हामीले विज्ञापन दिन्छौँ तपाईँहरूलाई, फर्स्ट कम फर्स्ट सर्भिस भन्छौँ हामीले है। विज्ञापन दिएपछि जब नगरपालिकाले केही बनाएपछि र चाहे नगरपालिका होस् चाहे जुनै डिपार्टमेन्ट होस्, जब तपाईँको फर्स्ट विज्ञापनमा कोही पनि आएन भने हामी केही न केही निर्णय लिनुपर्छ नि।
होइन, तपाईँहरूले विज्ञापन दिनुभएको थियो कुन समयमा?
एकदम
त्यो त हामी स्वयं हामी यो जति पनि मिडियाहरूलाई पनि यो प्रश्न थाहा छैन नि, कहिले चाहिँ तपाईँहरूले दिनुभयो भनेर।
त्यो होइन, यस्तो हुन्छ नि त, जब हामीले विज्ञापन दिन्छौँ हामी यसरी सोसियल मिडियामा आएर दिनु पाउँदैन, रुल्सले दिँदैन नि।
होइन, यहाँको लोकल पेपरलाई कुनलाई दिनुभयो तपाईँहरूले?
हामीले दिएको छौँ, हामीले हाम्रोमा कागजपत्र छ, हामीले इङ्ग्लिस पेपरमा पनि दिएको छौँ, नेपाली पेपरमा पनि दिएको छौँ।
होइन, कुन चाहिँ यहाँको लोकल पेपरलाई दिनुभएको छ कि छैन?
हजुर हजुर, एकदम लोकल हाम्रोमा कागजपत्र छ, हामी त्यो तपाईँहरूलाई हामीले प्रोभाइड गरिदिन्छौँ नि तपाईँलाई।
कुन चाहिँलाई दिनुभएको छ? होइन, खोलिदिनुहोस् न तपाईँहरूले।
के भन्छ यो हामीले दैनिक जागरणमा दिएको छौँ, दैनिक जागरणमा दिएको छौँ, हामीले हिमाली दर्पणमा दिएको छौँ, बुझ्नुभयो त।
होइन, तपाईँहरूले यहाँनिर अहिले यो यही समयमा खोलिदिँदा के जान्छ त तपाईँहरू?
अन्त यो के टाइम्स भन्छ तपाईँको, होइन के भन्ने त्यो टाइम्समा हामी दिएको छौँ तपाईँहरूलाई। किन नगरपालिकाले तपाईँहरूको कहिले पनि हामी इलिगल काम गर्दैन है।
तर यहाँको धेरैको गुनासो दुखेसो छ, जो यहाँका लोकल जति पनि स्थानीयवासीहरू छ, जो चाहिँ बेरोजगार छ, उहाँहरूले चाहिँ यो दोकानहरू हामीले पाएन भन्ने छ। अब उहाँहरूले चाल पनि पाएन, हामीले कहिले चाहिँ विज्ञापन दियो भन्ने प्रश्नहरू पनि हो।
होइन, विज्ञापन भन्ने चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि हामीले जब दिएपछि हामी सोसियल मिडियामा आएर तपाईँहरूलाई दिनु पाउँदैन, किन त्यो इलिगल भयो नि त। भोलिको दिनमा म मेरै नाममा हाल्नु सक्छु त्यस्तो हो भने त।
होइन, टेन्डर गर्नुको लागि त विज्ञापनमा कसरी दिनु सक्नुहुन्छ तपाईँहरूले?
हजुर,
होइन, टेन्डर हाल्नुको लागि त विज्ञापनमा दिनु त कसरी सक्नुहुन्छ?
त्यही त्यो भएर त हामीले हाम्रो रुल्स अनुसार तपाईँले देख्नुभएको छ त, चारैतिर नगरपालिका खाली छैन यो उयसमा होइन, स्टेटमा नगरपालिका खाली छैन, जिटिए छ, अरू पिडब्लुडी छ। उहाँहरूले एउटा विज्ञापन दिँदाखेरि तपाईँले कहिले देख्नु भएको छ त्यहाँको एक्जिक्युटिभ इन्जिनियर, त्यहाँको चिफ इन्जिनियरहरूले सोसियल मिडियामा आएर हामीले यस्तो विज्ञापन गरेको छ, अब हाम्रो टेन्डर हालिदियो भनेर कसैले त देखेको छैन।
होइन, सोसियल मिडियामा दिनु भएन, तपाईँहरूले प्रिन्ट मिडियामा दिनुभयो, तर यहाँको लोकलहरूले चाल पाएन नि धेरै यो।
हामीले प्रिन्ट मिडियामा दिएको छौँ। त्यो त अब हामीलाई उयो भनेर हुँदैन नि, बुझ्नु भएन।
होइन, कसरी चाहिँ चाल
त्यो
कतै लोकलहरूले चाल पाउँछ कि भनेर सोसियल मिडियामा
नपाउनु?
हामीले
अनि विज्ञापन के यहाँको आम नागरिक जनसाधारणले चाल पाउनुपर्छ भन्ने हो कि या
नदिनु भएको।
हामीले
यो यसलाई गोप्य राख्नुपर्छ भन्ने हो?
होइन, हामीले दिल्लीको मान्छेलाई देख्छौँ, सिलगढीको मान्छेलाई देख्छौँ, बाहिरको मान्छेलाई देख्छौँ, बिहारको मान्छेलाई देख्छौँ।
तर यहाँ त यहाँ जसको नाममा छ एकैजनाको
हामीले 99.9% दार्जिलिङको लोकल मान्छेलाई नै हामीले यहाँनिर दिएको छौँ।
चारटा, तर चारटा सातवटासम्म एकजनाको मान्छेको नाममा छ भन्ने छ नि त।
त्यो त अब उहाँहरूको प्रेरोगेटिभको कुरा हो। हेर्नुहोस्, अब उहाँहरूले जतिवटा अप्लाई गर्छ, हामी बोर्ड अफ काउन्सिलर्समा त्यो राखेको नै हो।
तर यहाँको बेरोजगारहरूले चाहिँ किन पाइरहेको छैन, किन चाहिँ पाउन सक्दैन भन्ने?
अब उहाँहरूले अप्लाई गऱ्यो भने पाउँछ नि।
तर उहाँहरूले अप्लाई गर्ने विज्ञापन नै उहाँहरूले थाहा नभएपछि।
उहाँहरू अहिलेसम्म जमिनदारी डिपार्टमेन्टमा आउनै भएको छैन, आउनु पऱ्यो नि उहाँहरू। अझै पनि हाम्रोमा कतिवटा खाली छ, फेरि यही अगस्त महिनामा हामी खोल्दैछौँ, बुझ्नुभयो त। उहाँहरू आएर भर्नु सक्नुहुन्छ, हामी नगरपालिकाले रेट दिन्छ, बुझ्नुभयो त।
अच्छा, यो LB 15 र LB 16 को चाहिँ तपाईँहरूले खोल्नु भएको भएन यो विज्ञापनमा।
हामीले खोलेर नै दिएको उहाँहरूलाई। हामी दार्जिलिङ नगरपालिकाको हेर्नु चाराना पैसा लागेको छैन कुनै बिल्डिङमा पनि। दार्जिलिङ नगरपालिकाको चाराना पैसा नलागी नगरपालिकालाई यो आउने दिनमा वर्षको करोड रुपियाँ आउँदैछ भने के छ यसमा? हामीले नराम्रो काम गरेको हौँ, किनभने दार्जिलिङ नगरपालिकाको यो जति पनि building छ,
तर यो LB 15, LB 15, LB 16 चाहिँ कहीँ कतै चाहिँ नगरपालिकाको हातदेखि बाहिर गएर कसै विशेष व्यक्तिको हातमा पर्यो भन्ने यहाँनिर छ।
होइन,
होइन हेर्नुहोस्, यो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको हामीले जो जसलाई पनि दिएको छौँ यो 5वटा बिल्डिङमा, उहाँ नगरपालिकाको चाराना नलगाई उहाँहरूले काम गर्दैछ, नगरपालिकालाई उहाँहरूले रेभेन्यू दिन्छ, बुझ्नुभयो त। त्यति खालि हो, ठुलो कुरा होइन यसमा। तर यहाँनिर चाहिँ अब कुरा नबुझेर उहाँहरूले अब त्यो बढाइ चौडाइ गरेर त्यो उयो गर्नु खोजेको खालि हो।
अच्छा, यो जुन भिरधामको छेउमा जुन कन्स्ट्रक्सन चलिरहेछ, जुन एउटा त्यहाँनिर मोटामोटी अब अहिले बनिसकेको छ, त्यो बिल्डिङ चाहिँ पहिला सुरुवातमा चाहिँ तपाईँहरूले कम्प्लेक्स भनेर भन्नुभएको थियो, तर पछि आएर चाहिँ त्यो कहीँ कतै चाहिँ चर्चामा यो आइरहेछ, त्यो बिल्डिङ चाहिँ होटेलमा कन्भर्ट भयो भन्ने, यो माथि पनि अलिकति प्रश्नहरू।
यो तपाईँहरूको हामीले जति पनि अब हामीले दिएको छौँ, जे पनि दिएको छौँ, जे पनि नगरपालिकाले 5वटा बिल्डिङमा गर्दैछ, यो हामीले बाकाइदा पिओसी सिआइसीमा हालेर हामीले पास गरेर हामीले गरेको चिज हो। यो यदि भोलिको दिन हामीले हिजो पनि उहाँहरूलाई भनेको छौँ, हामीले तपाईँलाई आजको दिनमा एक्सप्लेन गरेको छौँ यो चिज, भोलिको दिनमा तपाईँलाई हार्ड कपी चाहियो, कुन चाहिँ बिओसीमा के पास भएको थियो भनेर
तर तपाईँहरूले त यो जुन कन्स्ट्रक्सन सुरु गर्नुभन्दा अगाडि त तपाईँहरूले त सार्वजनिक गर्नुभएको थियो नि त, यो चाहिँ कम्प्लेक्स बनिन्छ आम नागरिक जनसाधारणको लागि, यहाँको बेरोजगारको लागि, शिक्षित जमातहरूको लागि भनेर तपाईँहरूले त पहिला त सुरुवात त त्यसरी गर्नुभएको थियो नि त।
हामीले त्यही नै गरेको छौँ, बुझ्नु भएन। यो अब
तर यहाँ त शिक्षित बेरोजगारहरूले प्लेटफर्म पाएन नि, प्लेटफर्म कुनै पनि ठाउँमा यहाँ प्लेटफर्मै पाउन सकेन
उहाँहरू आउनु पऱ्यो नि, बुझ्नु भएन, बुझ्नु भएन, उहाँहरूले अप्लाई गर्नु पर्यो। आजको दिनमा पनि हाम्रो कतिवटा दोकानहरू खाली छ, बिक्री भएको छैन, बुझ्नु भएन। उहाँहरू आउनु पर्यो, जो अझै पनि छ हाम्रोमा दोकानहरू, बुझ्नुभयो त।
भनेपछि अझै पनि उहाँहरूले
उहाँहरू आउनु पर्यो, सोध्नु पर्यो, म्युनिसिपालिटीले जति सलामी लिँदैछ उहाँहरू त्यो सलामीमा एक्सेप्ट हुनु पर्यो, बुझ्नु भएन। म्युनिसिपालिटीले पहिलाको जस्तो 1 लाख 2 लाखमा दोकान दिएको छैन। जति पनि हाम्रो सलामी रेट छ एकदम हाई छ नगरपालिकाको सलामी रेट, बुझ्नुभयो
कति चाहिँ छ त्यो ठुलो मिल?
स्क्वायर फिट हेरेर छ।
त। अब यो तपाईँलाई अब कति छ के छ अब हामीले मिडियामा भन्नु त मिल्दैन, तपाईँलाई कागजपत्र चाहिन्छ, हामी तपाईँलाई र हाम्रो बोर्ड अफ काउन्सिलरलाई हामीले भनिसकेको छौँ, हामीले कतिमा दिएको उहाँहरूलाई पनि त्यो डल्लै कुरा याद छ।
अच्छा
तर आजको दिनमा आएर उहाँहरूले त्यो गजनी जस्तो भएको हुनु खोजेको खालि हो, केही याद नभएको।
अच्छा, म अलिकति घुमेर फेरि LB 15 LB 16मा आएँ। LB 15 LB 16लाई लिएर या धेरैवटा बिल्डिङहरूलाई पनि लिएर चाहिँ आरटिआई गरेको थियो, तर आरटिआईको प्रत्युत्तर चाहिँ नगरपालिकाले दिइराख्नु चाहिरहेको छैन र दिन सकिरहेको छैन भन्ने छ। किन चाहिँ यो नदिनुको कारण?
अब हेर्नुहोस्, आरटिआईको त मलाई त्यति साह्रो आइडिया छैन, किनभने अब हामी त्यो आरटिआईको अफिसर्सहरू होइन है, डिपार्टमेन्ट हाम्रो पर्छ, हामीलाई जे जे मान्छ हामी डकुमेन्ट सबमिट गरिदिएको नै हुन्छौँ है। अब एउटै कुरालाई फेरि 10 पल्ट आरटिआई हालेर त्यो अब जवाब दिनु पनि कतिवटा चाहिँ अलिकति चाहिँ अब गाह्रो हुन्छ डिपार्टमेन्टमा पनि।
अच्छा, यो रेलवे स्टेसनको त्यहाँनिर जुन गुम्बा छ, गुम्बाको नजिक पनि एउटा झोडामाथि जुन कन्स्ट्रक्सन चलिरहेछ, त्यो माथि पनि प्रश्नहरू उठिरहेछ।
अब त्यो अलिकति त्यो
त्यो विदाउट बिल्डिङ प्लान तपाईँहरूले कन्स्ट्रक्सन गर्यो, त्यो बहुतालीमा गइरहेको छ भने इलिगल तरिकाले भइरहेछ, त्यहाँमाथि त फेरि स्टेको अर्डर पनि आइरहेको, अझै पनि काम भइरहेछ भने।
त्यसको लागि त नगरपालिकाले अलरेडी 220 गरिसकेको छ उहाँहरूलाई काम नगर्नु भनेर है। किनभने अब तपाईँलाई सबैजनालाई विदित भएको कुरा हो, दार्जिलिङमा सबैजनाले अनअथराइजै गर्छ, 5 तला नै हिर्काउनु खोज्छ, 6 तला नै हिर्काउनु खोज्छ। नगरपालिकाले 220 दिएर त्यही त म हामीले भन्दैछु त,
तर तपाईँहरू बोर्डमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको कार्यकालमा, तपाईँहरूको बोर्डको कार्यकालमा तपाईँहरू हुँदाहुँदै फेरि यसरी इलिगल हुँदाखेरि तपाईँहरूले रोक्नुपर्छ, रोक लगाउनुपर्छ भन्ने।
त्यही भएर त हामीले 220 अलरेडी पठाइसकेको छौँ। त्यसकै डिस्कसनको लागि हिजो हामीले बिओसीमा पनि चर्चा राख्यौँ है। तर अब यो कुरा चाहिँ क्लियर हुनु पऱ्यो नि, बुझ्नु भएन, के गर्नुपर्ने कसो गर्नुपर्ने। अब यहाँनिर जो क्लियर गर्ने मान्छे नै अब यहाँनिर उपस्थित थिएन भने हामीलाई पनि त्यो गाह्रो हुन्छ नि कतिवटा कुरा डिसिसन मेकिङमा। त्यसले गर्दाखेरि चाहिँ अब हामीले त्यसलाई अलिकति होल्ड गरेर नेक्स्ट बिओसी मिटिङमा चाहिँ त्यो अनअथराइज बिल्डिङहरूको चाहिँ हामीले गर्ने चाहिँ अब निन्दा गरेको छौँ।
यो LB 15 र LB 16 पनि होल्डमै छ कि यो के भयो?
होइन, यो हिजो नै अप्रुभ भइसकेको छ।
तर उहाँहरूको त उहाँहरूले जुन अपोजिसन बीजेपीका नगर पार्षदिकाहरू छ, उहाँहरूको प्रश्न छ, यदि यो होल्डमा भएन भने भोलिको दिनमा हामी नगरपालिका अगाडि धरनामा जान्छौँ भनेर तपाईँहरूलाई चेतावनी दिइसकेको छ नि।
होइन, हामी ढाँट्दैनौँ नि, जुन होल्डमा छ त्यो होल्डमा जुन अप्रुभ भएको, अब त्यो गर्दा हुन्छ उहाँहरूले, बुझ्नु भएन। किनभने हामीले ढाँटेको भए पो एउटा कुरा, सबैजनाको प्रेजेन्समा हामीले अप्रुभ गरेको त्यो चिज हो।
तर आँखा छलेरै त्यो अप्रुभ गरायो भन्ने छ।
आँखा छलेर चाहिँ कसरी गर्छ भने त्यत्रोजना हुन्छ यहाँनिर, अफिसरहरू हुन्छ, यो हुन्छ।
तर त्यसको विरोध गर्दा गर्दा होल्डमा राख्नुपर्छ भन्दा भन्दा जबरजस्ती उहाँहरूले यो अप्रुभ गरायो भन्ने
अब अपोजिसनले त के के भन्छ नि, मैले भन्दैछु त, हामीले सुनको डल्ला दियो भने अपोजिसनले त कुको डल्ला भन्छ नि, बुझ्नु भएन। अनि त्यसले गर्दाखेरि चाहिँ अब यो अप्रुभै भएको हो, बुझ्नुभयो।
भनेपछि यो होल्डमा भएन, यो अप्रुभ भयो।
ल, त्यति हो, धन्यवाद।